भाइ बहिनीहरू, अभिभावकहरू, आजभोलि एसईको परीक्षाको रिजल्ट आउँदैछ, कस्तो महसुस हुँदैछ? एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ, एङ्सियस हुनुहुन्छ, कस्तो भइरहेछ? आज हामी यसैको बारेमा कुरा गर्छौँ। Stay with us. एसईको नतिजा आउने दिन कस्तो फिल भइरहेछ त? यही विषयमा कुरा गर्नलाई हामीसँग आज कृपाजी हुनुहुन्छ। हजुरको छोटो इन्ट्रोडक्सन दिनु न।
धेरै धेरै धन्यवाद सुमनाजी। सबैजनालाई, हामीलाई हेरिराख्नु भएको साथीहरूलाई चाहिँ बधाई छ। मेरो नाम चाहिँ कृपा सिग्देल। म चाहिँ बाई प्रोफेसन साइकोलोजिस्ट। म चाहिँ अहिले senior mental health research manager भएर चाहिँ पोसिबल भन्ने एउटा संस्थामा आबद्ध छु र मैले पिएचडी गर्दैछु र मेरो अध्ययनको विषय पनि युवाहरू हुनुहुन्छ, 15 देखि 24 वर्षको युवाहरू। त्यही भएर आजको यो विषयमा कुरा गर्न चाहिँ एकदमै खुसी लागिरहेछ।
Thank you so much कृपाजी। मैले जब 10 क्लासको जाँच दिएको थिएँ त्यति बेला यसलाई एसएलसी भनिन्थ्यो, त्यसलाई आइरन गेट के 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 भनिन्थ्यो। अनि धेरै चाहिँ नि पेरेन्ट्सको एक्सपेक्टेसन्स, सोसाइटीको एक्सपेक्टेसन्स, आफ्नै आफ्नै एक्सपेक्टेसन्स, त्यो अहिले सोच्दाखेरि अहिले पनि त्यो म रिकल गर्न सक्छु कस्तो थियो भनेर। त्यो जाँच पहिला त गोर्खापत्रमा आउँथ्यो होइन, अनि गोर्खापत्रमा आउँदा फर्स्टमा बोर्डमा को को आयो लिस्ट आउँथ्यो, त्यसपछि first division, second division, third division त्यसरी आउँथ्यो आफ्नो नम्बर हेरेर। मैले के मात्र गरेन, ओहो मेरो बुवा आमाले त्यो एडमिट कार्ड पूजा गर्ने, त्यो नम्बर पूजा गर्नेदेखि लिएर त्यो रिजल्ट आउनु अगाडिको के भन्छ भगवान्लाई पूजा डबल डबल पाठ गर्नेदेखि के मात्र गरिएन होइन। तर एकदम एङ्जाइटी चाहिँ नि म अहिले पनि महसुस गरेको थिएँ। त्यसपछि अर्को लेभल अफ एङ्जाइटी, म सँगसँगै हुर्केको कजन्सहरू हुनुहुन्थ्यो होइन, त्यो कम्पेरिजन गरिदिने होइन, त्यसले पनि एङ्जाइटी दिने। र त्यसपछि ल अब यो डिस्टिङसन आयो भने यो आयो भने यो यस्तै गर्नुपर्छ भनेर जुन लेभलको यही गर्नुपर्छ भन्ने थियो, त्यसले पनि एकदम स्ट्रेस दिने के। तर अहिले फर्केर हेर्दाखेरि त्यो साँच्चै स्ट्रेस त्यो म मात्रै एक्लै त थिएन नि होइन, त्यो हुन्छ नि है सबैलाई। कृपाजी?
हुन्छ हुन्छ, मलाई पनि सुमनाजीले भनिराख्दाखेरि मैले पनि पूजा गरेको याद छ। किनभने 11 बजे रिजल्ट आउँथ्यो अनि मोबाइल हाम्रोमा त्यो बेलामा चाहिँ मोबाइल फोन थियो अनि हामीले मोबाइलबाट पनि एनटिसीमा गर्नु मिल्थ्यो।
एडमिट कार्ड
तर फोन नगर्दासम्म त्यतिखेर छ नि त्यो अत्तालिएको त्यो एङ्सियस फिलिङ चाहिँ I could still recall. अनि त्यो सबैजनालाई हुन्छ। अहिले हामीलाई जतिजनाले सुनिराख्नु भएको छ त्यो that's a normal feeling, किनभने अनसर्टेन्टी हो नि त। यस्तो सबैजनालाई आइरन गेट भनेर भनिरहेको छ, सबैजनाले यो खुड्किला पार गर्यो भने त जिन्दगी पुग्यो भन्ने तरिकाले दिमागमा राखिदिन्छ। अनि त्यसपछि त्यो अनसर्टेन्टीमा कति महिना बसिरहेको हुन्छ अनि आज रिजल्ट आउँदैछ या भोलि रिजल्ट आउँदैछ अथवा यो हप्ता आउँदैछ भन्ने बित्तिकै त्यो कौतूहलताले गर्दाखेरि त्यो एङ्सियस हुने एकदमै नेचुरल टेन्डेन्सी हो।
अनि यो एक्सपिरियन्स गर्दै गर्दाखेरि यसको जर्नी कस्तो हुन्छ भनिदिनु न।
त्यसको जर्नी चाहिँ के हुन्छ
भन्नाले मेरो particular experience was it a normal experience के भन्नाले पहिला त्यो वेट गर्यो गर्यो गर्यो, त्यसपछि यो लेभलको मार्क्स आउँछ भनेर एउटा एन्टिसिपेसनमा आफूले आफूलाई एउटा बेन्चमार्क गरे हुन्छ नि, त्यो मिट नहुँदाखेरिको त्यो नैराश्य अथवा कुनै कुनै सब्जेक्टमा अब त्यो सब्जेक्ट वाइज त धेरै पछि आउँछ होइन, त्यो एक्सपिरियन्स नर्मल हो कि होइन, कस्तो हुन्छ?
त्यो एक्सपिरियन्स नर्मल हो। इभन हामीले भ्यालिडेट गर्न पनि सक्छौँ अहिले भर्खर कुरा गरे जस्तो। र सँगसँगै मैले एज अ मनोविद मैले काम गरिराख्दाखेरि मैले केही सोचेको हुन्छु अनि मेरो एक्सपेक्टेसन मिसम्याच हुन्छ। नम्बर त नआएको भनेको मेरो एक्सपेक्टेसन मिसम्याच हुनु हो नि त। अनि त्यो ग्याप चाहिँ एकदमै गाह्रो हुन्छ कि जसको चाहिँ आफूले चाहेको जस्तो नम्बर नआएको, आफूले चाहेको जस्तो नम्बर आएको साथीहरू अथवा भाइ बहिनी त भोलिदेखि लड्डु बाँड्नुहुन्छ अथवा खुसी हुनुहुन्छ, तर कसैले चाहिँ बेन्चमार्क राखेको हुनुहुन्छ अथवा यो आउँछ भन्ने लाग्छ तर त्यो आएन भने चाहिँ एकदमै धेरै अप्ठ्यारो हुन्छ। अनि त्यो चाहिँ फिजिकल्ली नै उहाँहरूलाई अब अप्ठ्यारो हुने, अब रुन मन लाग्ने त हुन्छ नि, उहाँहरूको त्यो बिहेभियरमा त्यो व्यवहारमै देखिन थाल्ने। सो त्यस्तो त्यो एकदमै normal reaction to any stimulus हाम्रो लागि चाहिँ एसएलसीको रिजल्ट, एसईको रिजल्ट हो। So that's a normal reaction.
कस्तो कस्तो हुनसक्छ बताइदिनु न।
यसको लोदेखि एकदम हाईसम्म हुन्छ जस्तो लाग्छ त्यो उहाँहरूले फिल गर्ने। कसै कसैलाई चाहिँ केही बेरसम्म एकदमै अप्ठ्यारो हुने, साइलेन्टमा बस्न खोज्ने, कोही आएर केही सोद्धाखेरि पनि इरिटेसन फिल हुने। हाम्रो त अब एसएलसीको रिजल्ट आयो, एसईको रिजल्ट आयो भन्ने बित्तिकै फोन बज्न थाल्छ, बाबा मम्मी छ नि, त्यसमा अझै धेरै बाबा मम्मीको पनि आफ्नो सोचाइ, आफ्नो आकाङ्क्षा होला, त्यो पुरा भएन भने बाबा मम्मीले पनि केही भन्न थाल्नुहुन्छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ त्यसलाई रियाक्ट गर्न नजानेर छुट्टै बस्ने, रुने, खान मन नलाग्ने, अनि त्यसले गर्दा सेल्फ इस्टिममा पनि लो, ला मैले गर्न सकिनँ, मेरो सब साथीहरूको यस्तो आएको छ, मैले गर्दा गर्न सकिनँ, म फेलियर भएँ भन्ने त्यस्ता सोचाइहरू, सेल्फ डाउटहरू।
सेल्फ डाउट,
त्यही भएर यसले चाहिँ सोचाइमा, यसले व्यवहारमा, यसले इभन फिजिकल सेन्सेसनमा सबैमा नै परिवर्तन चाहिँ ल्याउँछ।
कहिलेकाहीँ त्यो के भन्छ पेटमा गाँठो परेको जस्तो पनि फिल हुन्छ नि होइन?
हुन्छ, बटरफ्लाइज इन स्टोमक अगाडि पनि हुन्छ र त्यसपछि सकिसकेपछि रिजल्ट आइसकेपछि पनि हुन्छ, घाँटीमा निसासिएको जस्तो होइन, त्यो एङ्सियस रियाक्सन हुन्छ नि त बडीमा, त्यो फिजियोलोजिकली हुन्छ। अनि सोचाइमा पनि हुन्छ, सोचाइमा चाहिँ अझै धेरै हुन्छ जस्तो लाग्छ मलाई, किनभने सेल्फ डाउट हजुरले भन्नुभयो जस्तै सेल्फ स्टिम लो हुन्छ, ला यत्रो मैले आफ्नो लागि यति धेरै सोचेको थिएँ, म रहेनछु, म त फेलियर भएँ, मेरो त सकियो होइन। त्यही भएर त्यसले गर्दा धेरै रियाक्सन, नेगेटिभ धेरै रियाक्सनहरू पनि आउन सक्छ। त्यो रियाक्सन जायज रियाक्सन हो, जे भइरहेछ त्यो जायज हो।
सो त्यो रियाक्सन्सहरू त्यो आइराख्दाखेरि, एङ्सियस फिल गरिराख्दाखेरि के गरेर चाहिँ नि टेक केयर गर्ने आफ्नो?
मलाई चाहिँ एक दुईवटा कुरा एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ कि सुमनाजी। एउटा चाहिँ अरूबाट कस्तो सपोर्ट आइरहेको छ, यो चाहिँ हामीले नछुटाई पेरेन्ट्सलाई पनि भनौँला तपाईँहरूले के गर्ने भनेर। तर जो भाइ बहिनीले हामीलाई सुनिराख्नु भएको छ, एकछिन होल्ड ब्याक एन्ड then आफूलाई चाहिँ एकछिन के विश्वास दिलाउनुहोस् भने यो चाहिँ ट्रान्जिटरी, यो चाहिँ फ्लिटिङ इमोसन हो, यो इमोसन जान्छ, केही दिनमा केही हप्तामा जान चाहिँ जान्छ, एकछिनको लागि चाहिँ रियाक्ट नगरौँ। कहिले कहिले कतिपय अवस्थामा हाम्रो रिजल्ट आइसकेपछि दुर्घटनाहरू पनि हामीले सुन्छौँ नि त, अथवा उहाँहरूले आफूलाई सेल्फ हार्म गरेकोहरू पनि सुन्छौँ। तर for some time just stop for a while, take a long breath अनि एकछिनलाई चाहिँ पज गर्नुहोस्, त्यो रियाक्सन चाहिँ जान्छ है भनेर चाहिँ एकछिनको लागि होल्ड ब्याक गर्नुहोस् एउटा। र अर्को एकदमै धेरै याद गर्नुपर्ने कुरा चाहिँ मलाई एकदमै धेरै त्यसले केले हेल्प गर्छ भन्यो भने this is not the end, त्यो एन्ड होइन। हामीसँग समाजमा कति धेरै उदाहरणहरू छन् जसको एसएलसीमा थर्ड डिभिजन, एसएलसीमा 3 चोटि फेल भएर अहिले पनि एकदमै धेरै सक्सेसफुल हुनुभएको, अथवा त्यो सक्सेसफुललाई अब कसरी हामीले भन्ने, तर खुसी हुनुभएको देखेका छौँ नि त, उहाँहरूलाई याद गरौँ। र एउटा कुरा चाहिँ हामीले रिपिटेडली याद गर्नुपर्ने कुरा चाहिँ this is not the end, यसपछि कति कुराहरू छन्, यसपछि जस्तै हामीसँग अहिले हामी कुरा गर्न सक्छौँ, रिटोट्रेलिङको कुराहरू हुनसक्छ, कति धेरै अरू एडमिनिस्ट्रेटिभ बाटाहरू जुन हामीले गर्न सक्छौँ, फेरि एक्जाम दिन सक्छौँ होइन। सो त्यो कुराहरू चाहिँ एकदमै धेरै गर्न जरुरी छ एउटा विद्यार्थीले। र तर त्यो बेलामा कहिले कहिले हामीले सोच्दाखेरि अप्ठ्यारो भयो भने दिमाग ठप्प भइदिन्छ कि, त्यस्तो अवस्थामा चाहिँ पेरेन्ट्सको, हाम्रो वरिपरि सोसाइटीको एकदमै धेरै ठुलो रोल हुन्छ। पेरेन्ट्स सँगसँगै सिब्लिङ, यदि दाजुभाइ हुनुहुन्छ, आफूभन्दा ठुलो हुनुहुन्छ, जसले एसईई एसएलसी पहिला दिइसक्नु भएको छ भने सम्झाउनुहोस् उहाँलाई, हामी छौँ भनेर भनिदिनुहोस्। उहाँहरूले ए तिमीले त पढेको भए त हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले जुन भन्न नपर्ने कुराहरू उहाँलाई भन्न पनि मन नलागेको होला कि त्यो, तर आउँछ, हामीलाई थाहा छैन नि त what is right thing to say भन्ने कुरा। सो त्यो थाहा नभएर चाहिँ अलिकति पढेको भए त अझै राम्रो गर्न सक्थ्यो होला नि भनिदिनु भयो, जब कि रिजल्ट आइसक्यो, अब फर्केर त जान सक्दैन। सो त्यस्ता कुराहरू पेरेन्ट्सले भनिदिनु भएन, सोसाइटीले फोन गरेर हुन्छ नि के हो के भइरहेछ भनेर त्यो फोनको घन्टी बजाइदिइराख्नु भएन भने चाहिँ त्यसले सहज गर्छ। त्यही भएर त्यो होल घर नै प्रिपेयर हुनुपर्छ त्यो रिजल्टलाई जस्तो लाग्छ कि भाइ बहिनीहरू त भयो नै, उहाँहरूले चाहिँ बुझ्नुपर्ने भनेको it's okay, it's okay, it's not the end, यसपछि पनि कति कुराहरू गर्न सकिने कुराहरू छन्। र समाजमा कति धेरै उदाहरणहरू छन् जसले चाहिँ एसईई बिगारेर पनि, खुट्टो खुड्किलो बिगारेर पनि धेरै राम्रो गर्नुभएको, त्यो कुराहरू पनि सम्झिने र राइट then चाहिँ don't react, don't react, गाह्रो छ भन्नलाई, तर त्यो बेलामा चाहिँ एकछिन होल्ड अन गर्नुहोस्, यो हाम्रो कुराहरू सम्झिन सक्नुहुन्छ, अथवा एकछिनको लागि चाहिँ it's not the end भन्ने कुराहरू मात्र रिफ्लेक्ट गर्नुभयो। र सँगसँगै वरिपरिकोले चाहिँ उहाँहरूलाई it's okay, सक्यो, अब रिजल्ट आयो सकियो, यसपछि हामी इमिडिएटली के गर्न सक्छौँ त भन्ने तरिकाले त्यो होप भन्ने कुरा हुन्छ नि इग्नाइट गरिदिनु भयो, ल्याइदिनु भयो भने चाहिँ that's going to be very helpful. त्यही भएर बच्चा बच्ची भाइ बहिनी मात्र होइन कि सबैजना प्रिपेयर हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
Got it. So यो एसईई दिएर यो रिजल्ट जुन कोर्दै हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरू ओभरवेल्म भयो भने एकदम महत्त्वपूर्ण पहिला चाहिँ नि रियाक्ट तुरुन्तै गरि नहाल्ने होइन। तर त्यो भन्दै गर्दाखेरि it is okay to cry होइन र?
It is okay, it's
It's very okay to cry है, it's very okay to एकछिन विथड्र अनि एक्लै बस्न पनि it's okay होइन। तर जति पनि तपाईँलाई एकदम ओभरवेल्मिङ लागिरहेको होला नि त, त्यो रिजल्ट आएपछि ओभरवेल्मिङ लाग्छ नि ला भनेर, यो पर्टिकुलर कृपाजीले भन्नुभएको जस्तो यो पर्टिकुलर इमोसन चाहिँ यो पास हुन्छ होइन। जसरी हुरी बतास आउँछ नि होइन, त्यो पनि पास हुन्छ नि होइन। त्यो हुरी बतास जहिले नै हुँदैन, त्यस्तै गरी त्यो पनि पास हुन्छ है। सो तपाईँले त मेन महत्त्वपूर्ण चाहिँ नि रोए हुन्छ, it's okay, एक्लै एकछिन बसे नि हुन्छ, that's also okay. तर त्योभन्दा बाहेक चाहिँ नि रियाक्सन होइन, जुन त्यो सेल्फ हार्मको थट्सहरू आयो भने त तुरुन्तै कसैलाई भनिहाल्ने होला होइन, त्यो चाहिँ नि त्यसपछि यो एकदम ओभरवेल्मिङ इमोसन चाहिँ पास हुन्छ होइन।
हो।
र पेरेन्ट्सहरूले चाहिँ नि हजुरले अघि भन्नुभएको जस्तो यो जहाँ रिजल्ट आइसक्यो, यो यस्तो गरेको भए यस्तो हुने थियो नि भनेर त्यो if then होइन, त्यो चाहिँ नि हामीले अभिभावकहरूले विथहोल्ड गरिदिनु पर्यो होइन।
हो।
र पुरा समाजले पनि त्यो तारन्तार फोन गरेर के भयो के भयो के भयो भनेर त्यसले हेल्प गर्छ र
गर्दैन, गर्दैन। उहाँहरू सबैजनाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ लाइफमा त धेरै खुड्किला छन् नि त, किन एसईलाई ठुलो खुड्किला मानेका छौँ? सो त्यो खुड्किलाई नै होइन उहाँहरूको लागि, उहाँहरूको लाइफलाई चाहिँ डिटर्माइन गर्ने त्यो कुरामा चाहिँ सोसाइटीले अथवा फ्यामिलीले बुझिदिनु भयो भने सुन्दिन सजिलो हुन्छ नि त उहाँहरूलाई।
हो।
त्यही भएर हजुरले भन्नुभएको छ एक्नोलेज गर्नुहोस् भाइ बहिनीले गाह्रो भइरहेछ भनेर, त्यसपछि गएर एक्सप्रेस गर्नुहोस्। त्यो एक्सप्रेस पेरेन्ट्सलाई अथवा आफ्नो ट्रस्टेड को हुनुहुन्छ, मलाई गाह्रो भइरहेछ, मलाई अप्ठ्यारो भयो, म के गरौँ भनेर सोध्नुहोस्, एक्लै आफैले एक्लै एक्सपिरियन्स गर्नुभन्दा। सो तर त्यो एक्सप्रेसन गर्ने मान्छेहरू चाहिँ रेडी भइदिउँ, सोसाइटीको मान्छे, फ्यामिली, सिब्लिङ्स चाहिँ हामी रेडी भइदिउँ। किनभने अगेन हामीले कतिपटक त्यो शब्द भनेका छौँ, त्यो चाहिँ एन्ड होइन, यसका कति धेरै अरूहरू उपायहरू हुन सक्छन्। त्यही भएर चाहिँ सुनिदिन चाहिँ हामी रेडी चाहिँ हुनुपर्छ।
सो हाम्रो समाज चाहिँ नि जस्ट टु रिइटरेट हजुरले के भन्नुभयो त्यो भनेको अहिले रिजल्ट पर्खिरहेका भाइ बहिनीहरू मात्र होइन कि भाइ बहिनीहरूले एक्सप्रेस गर्दाखेरि सुनिदिने कान चाहिँ पनि रेडी हुनु पर्यो होइन त।
ट्रु, ट्रु।
अब अभिभावकहरूमा अलिकति सिफ्ट गरौँ है। अहिले सबैजना एन्टायर घरै अलिकति स्ट्रेसफुल माहौलमा होला होइन, कि सुपर एक्साइटेड कि स्ट्रेसफुल, त्यसमा बिचमा यताउति भइरहेको होला।
हो, हो, हो।
उहाँहरूले आफूले आफूलाई कसरी प्रिपेयर गर्ने, के चाहिँ नि अप्टिमल होला?
अभिभावकहरूले आफ्नो बच्चा बच्चीमा आकाङ्क्षा राख्नु, एक्सपेक्टेसन राख्नु त्यो नर्मल हो होइन। हाम्रो बाबा मम्मीले पनि राख्नुहुन्थ्यो, सबैजनाले हामी राख्छौँ, हामी पनि हाम्रो बच्चा बच्चीमा राख्छौँ। तर एक्सपेक्टेसन राख्दा राख्दै केही भइहालेको कुरा, हजुरले भन्नुभएको जस्तो इफ देनको भइहालेको कुरामा अड्किने कि यसपछि मैले आशा अथवा होप चाहिँ कसरी इग्नाइट गरौँ मेरो बच्चालाई, कसरी त्यो जलाउँ, होप चाहिँ आशा कसरी राखिदिउँ भनेर काम गर्ने भन्ने कुरा चाहिँ अभिभावकलाई नै सोच्नुहोस् भनेर छोडिदिन्छु। किनभने भइसक्यो, अब जे हुनु रिजल्ट आइसक्यो, आकाङ्क्षा राख्नु भएको थियो, आशा राख्नु भएको थियो, कुनै कारणवश भएन। तर अगेन त्यो त्यसपछि त्यसमै रोकिएको त होइन नि त जिन्दगी, अथवा सबै करियर त्यसमै रोकिएको त होइन। त्यसपछि पनि के गर्न सक्ने बाटाहरू होलान्, पहिला आउने सक्ने केही होलान्। सो त्यसमा के गर्ने भन्ने कुरा चाहिँ हजुरहरू सोचिदिनु अनि आफ्नो रियाक्सन चाहिँ बच्चा बच्चीलाई चाहिँ नथुपर्नु। अभिभावक पनि आफै बसेर सम्हालिन चाहिँ जरुरी छ। मेबी श्रीमतीसँग कुरा गर्नु होला, श्रीमानलाई गाह्रो भइरहेछ भने, अथवा आफ्नो स्पाउस अथवा पार्टनरसँग अथवा कसैसँग कुरा गरेर सम्हालिनु अनि बल्ल त्यो रियाक्सन चाहिँ बच्चा बच्चीमा ल्याउनु। यहाँ चाहिँ के हुन्छ, रिजल्ट आउँछ भनेर बच्चाले थाहा पाउनुहुन्छ, अब आजकल त इन्टरनेटमा थाहा हुन्छ, बुवा आमाले पनि त्यहीँ बसेर हेरिराख्नु भएको छ। अनि रिजल्ट सके त्यो देख्ने बित्तिकै यदि कम आएको छ भने चाहिँ त्यहीँ नै गाली गर्न थाल्नुहुन्छ कि होइन। अब त्यो जरुरी छ कि छैन भन्ने कुरा चाहिँ एकछिन बसेर पज लिनु। त्यही भएर जसले हामीलाई सुनिरहनु भएको छ, रिजल्ट आइसकेपछि एकैछिन चाहिँ पज गर्नुहोस्, त्यसपछि के रियाक्सन दिने भन्ने कुरा तपाईँहरूलाई थाहा छ। आफ्नो बच्चालाई कसरी सम्हाल्ने, यत्रो वर्ष सम्हाल्नुभयो होइन, सम्हालिराख्नु भएको छ, जिन्दगीभर सम्हाल्नु होला, तर त्यो बेलामा तपाईँलाई थाहा नभएको चाहिँ होइन। तर हामी आफै अत्तालिन्छौँ, आफै नै एङ्सियस हुन्छौँ, किनभने हाम्रो धेरै सपनाहरू बच्चासँग जोडेको छ भन्ने हामीले त्यो तरिकाले सोचिरहेको हुन्छौँ। सो त्यो चाहिँ हामी नगरौँ एक। अनि दोस्रो चाहिँ कम्पेरिजन नगरौँ। सबै फरक हुन्छन्, सबैको रिजल्ट फरक हुन्छ। हामी आफ्नो बारेमा आफ्नो बेलाको सोचौँ, हामीले पनि त केही ल्याउन खोजेका थियौँ, कहिले ल्यायौँ कहिले ल्याएनौँ।
र हाम्रो गल्तीले नल्याएको त होइन नि त त्यो। हामीले 100% दिँदाखेरि केही भयो, हामीलाई कम्पेयर गर्दा कस्तो लागेको थियो त्यो सोचौँ। त्यही भएर त्यो बच्चा बच्चीलाई चाहिँ त्यो कम्पेरिजन जुन एकदमै धेरै नकारात्मक असर पर्छ कि त्योबाट चाहिँ कुराकानी नथालौँ, नसुरु गरौँ। सो यो कम्पेरिजन गरिदिएनौँ र उहाँहरूलाई बच्चा बच्चीलाई चाहिँ सुनिदिउँ एकछिन भने चाहिँ त्यो माहौल, स्ट्रेसफुल माहौल चाहिँ अलिकति कम हुन चाहिँ त्यसले सहयोग गर्छ।
राइट। मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि एक्ज्याक्ट फ्रेजेसहरू नै, सेल्फ अस्योरेन्सको फ्रेजेसहरू के बताइदिनु न, विद्यार्थीहरूले आफूले आफूलाई के भन्ने होइन, फ्रेजेसहरू के, it's okay, it will pass, ठिक छ, यो मात्रै होइन, होइन अर्को पनि छ त, होइन कि कोही इन्सपिरेसनल मान्छेको, यो मान्छेको त यस्तो भएको, अलिकति त्यो बताइदिनु न।